कसरी लाग्यो यस्तो चोट?
यो डीएसपी साहबको गोर्खे लौरीको कृपा हो।
आजको जमानामा जनावरलाई त कुट्न पाइँदैन भने मान्छेलाई जनावरलाई झैँ लौरुले भकुर्ने?
कुरै नबुझी किन बोल्नुहुन्छ मामु?
यो रगत, यी घाउहरू देखेर पनि नबुझ्ने त्यति अबुझ छैन छोरी म।
गलत काम गर्नेले त्यसको सजाय पनि भोग्नुपर्छ।
कुनै गलत काम गरेको छैन मैले, तर पऱ्यो भने जे पनि गर्न सक्छु।
विशाल, कहाँ हिँडेको? घाउमा औषधिपट्टि गरिएन भने पिप जम्न सक्छ। डिम्पी, तिमी नै सम्झाउ न उसलाई।
संसारमा लाखौं करोडौं मान्छेहरूको घाउले औषधि देख्न पाएको हुँदैन। तिनीहरू जसरी बाँच्छन् त्यसरी बाँच्छु म पनि। जाउँ राजकुमार।
के भएको छ तिमीलाई? अरूलाई बिजाउने गरी भन्नुभन्दा पहिला एकपल्ट सोच्नु पर्दैन?
मैले केही गलत बोलेको छैन मामु। उसले गलत काम गर्न हुने, मैले साँचो बोल्न नहुने?
साँचो बोल, तर अरूलाई अप्ठ्यारो नपर्ने गरी। सोच त, तिम्रो व्यवहारले उसलाई कति बिजायो होला।
अनि मेरो दुःख मलाई बिजाएको आजसम्म कसैले बुझेको छ?
मैले बुझेकी छु, म बुझ्छु तिम्रो कुरा, तर ऊ बिचरोलाई कसले बुझ्छ?
म छु नि यार विशाल, त चिन्ता नगर न। साले त्यो डीएसपीसँग मलाई यति रिस उठेको छ यार, त्यसलाई एक्लै भेटायो भने कच्याक कुचुक पारिदिन्छु त्यसको नाकसाक। साला।
राजकुमार, यो तेरो डीएसपी प्रतिको रिस होइन यार, म प्रतिको माया हो साथी। कति धेरै माया गर्छस् है मलाई। तेरो मायालाई छ नि राजकुमार, मेरो सलाम छ यार।
त्यो एउटा सलामले मेरो मायाको मूल्य पुग्दैन यार साथी।
राजकुमार।
हो साथी, मेरो माया तप्रति देखावटी होइन यार। जहाँ पाए त्यहीँ, जति बेला पाए त्यति बेला देखाउने कुरा पनि त हुन्न नि यार। माया जस्तो चिज परेको बेलामा, चाहिने बेलामा देखाउन सके भने पो मायाको महत्त्व हुन्छ, नत्र त माया ढुङ्गा माटो जस्तो सस्तो भइहाल्यो नि होइन रे यार? के कसो विशाल?
हो राजकुमार, कहिलेकाहीँ मलाई लाग्छ यार, तेरो भावनाको गहिराइमा डुबेर तेरो कुरालाई बुझ्नलाई मलाई एउटा जन्मले पुग्दैन।
विशाल मेरो साथी।
हो राजकुमार।
Welcome, welcome, welcome partner. Munna मुस्ताङलाई हाम्रो कुस्म नगरीमा स्वागत छ।
स्वागत त हुँदै गर्छ साधुराम। साधुराम, कुस्मा बजारमा यो आइटम पहिलो पटक देख्दैछु।
मुस्ताङे, त्यो आइटम मात्र होइन, आइटम बम हो। तर अहिलेलाई त्यसलाई आँखा नलगा, जाउँ हिँड।
शिकार खेल्न आएको शिकारीलाई तिमी रोक्न सक्दैन साधुराम।
अहिले त्यसो गर्न हुँदैन क्या, खुर्कै हिँड्न।
चुप लाग साधुराम।
ल ल, कुरै बुझ्दैन।
कति साउजी केजीको स्याउ?
70 रुपियाँ किलो हो, मुस्ताङै स्याउ हो।
स्याउ रातो रातो पेल पेल रहेछ।
अरे यो के गर्नु भएको? मैले किनिसकेको स्याउ।
जुन चिज मुन्ना मुस्ताङेले मनपर्छ त्यो चिज उसैको हुन्छ। पारुले कमर।
मुख सम्हालेर बोल्नुस्, तपाईँ जो भए पनि म डराउँदिनँ।
राजकुमार!
फेरि मारपिट, फेरि झगडा, तिमी कहिले पनि सुध्रिँदैन। कहिले सुध्रिँदैनौ है तिमीहरू?
नमस्कार।
नमस्कार।
मैले त पहिल्यै बिन्ती भिसाएकै हो डिएसपी साहबलाई, यो यहाँ हुन्जेल यस्तो किचलो भइरहन्छ।
तर कुनै गल्ती छैन हजुर विशाल बाबुको, उहाँले नै डाक्टर हिमानीको इज्जत बचाइदिनु भएको हो।
होइन होइन, पटक्क होइन हजुर, एक्कासी आएर यही हो पहिला हात हाल्ने। म त कानुनको रक्षा गर्ने मान्छे भएर मात्र आज यो बचेको, नत्र हात खुट्टा भाँचिदिइसक्थेँ यसको।
झुट बोल्दै हुनुहुन्छ तपाईँ डिएसपी साहब। यो गुन्डाले मलाई हातपात गर्न खोज्दा उहाँले आएर बचाउनु भएको थियो।